नानीहरूलाई तपाईँलाई मलाउँदा हुँदै यस दुर्दशा कस्तो हुन्छ भन्ने कुरा पनि हामीसँग पास गर्नुभयो। धन्यवाद दिन्छु प्रभु। परमेश्वरले जुन दान माथिबाट दिनुभयो, यो पैतृक सम्पत्ति तपाईँको हातमा हामी जिम्मा लाउँछौँ, तपाईँद्वारा पाएका हौँ, यो आशिष हामीले तपाईँद्वारा पाएका छौँ। प्रभु, तपाईँको बुद्धि, यो स्वर्गीय समाज ज्ञान बुद्धि तपाईँले यो अहिलेको तुच्छ परिवारलाई दिइबक्सिनुहोस्। तपाईँको नानीहरूलाई कसरी तपाईँको मार्गमा समय हुँदैन यिनलाई बेहोर्नुपर्छ, गाइड गर्नुपर्छ भन्ने कुराहरू हामीलाई बताउनु भएको छ। दया गरिदिनुहोस् हामीलाई यसरी नानीको सामु नमुना बन्न। प्रभुजी, एउटा डिसिप्लिनको फ्यामिली र आराधकको घर, चेलाको घर हामी बन्न सकौँ बिन्ती बिसाउँछौँ। प्रभुजी, तपाईँको दया कृपा हामी रहेका हौँ, बिन्ती बिसाउँछौँ। बालकमा दया गरेर प्रभु तपाईँको हातमा हामी यसरी फिजिकली रूपमा हामी डेडिकेसन गर्छौँ, आत्मिक रूपमा परमेश्वरले ग्रहण गरी बक्सिनुहोस् बिन्ती बिसाउँछौँ। प्रार्थना छ यिनको उड्काइमा, बढाइमा, अब फर्दर प्रभु, अब त्यो देशमा धेरै छाडा छ, यसरी अनुशासन मान्छे बस्न चाहँदैन। सानैबाट स्कुलमा, कलेजमा प्रभु यसरी पुरा सांसारिक कुराहरू छन्, हामी हजुरलाई जिम्मा लाउँछौँ। तपाईँले आफूतिर खिच्नुहोस्, आफूतिर तान्नुहोस् प्रभु, बिन्ती बिसाउँछौँ। आज हामी बाबुले मामाले गर्ने कर्तव्य हामीले गर्न सकौँ, बिन्ती बिसाउँछौँ। प्रार्थना छ। हे पिता, रहल बाँकी जीवन यो बालकको जुन जन्मदेखि यहाँ तक दया राख्नुभयो, कृपा राख्नुभयो, यसै हामीले नोआ भनेर नाम राख्यौँ। प्रभुजी, तपाईँ परमेश्वरले यिनको नाम अनुसार काम यिनले गर्न सकेका हुन् अनि हामीले पनि यिनलाई टेवा दिन सकौँ, तपाईँको बुद्धि सही ज्ञान हामीले पाउन सकौँ, बिन्ती बिसाउँछौँ। यहाँसम्म साझा गर्नुभयो, सबै कुरा धन्यवाद मान्दै चार अर्ज बिन्ती प्रार्थना प्रभु येशू मसीहको उच्च महिमित नाममा सरसलाई सुनिकन ग्रहण गर्नुहोस्। आमेन।